मोरङको उर्लाबारी नगरपालिका वडा नम्बर 1 मा रहेको लक्ष्मी माध्यमिक बिद्यालयका 262 जना विद्यार्थीहरूलाई अमेरिका तथा हङकङमा रहनुहुने समाजसेवीहरूको आर्थिक सहयोगमा ब्याग वितरण गरिएको छ।
हामी पढ्छौँ, हामी लेख्छौँ, हामी अघि बढ्छौँ, ठुलो भई भोलि हामी देशलाई सिँगार्छौँ।
अमेरिका तथा हङकङमा रहनुहुने दुई समाजसेवीहरूले नाम नखुलाउने शर्तमा स्कुलका विद्यार्थीहरूलाई सहयोग गर्नुभएको हो। आज स्कुलमा भएको एक कार्यक्रम मार्फत उक्त विद्यार्थीहरूलाई ब्याग वितरण गरिएको छ। विक्रम सम्वत 2033 सालमा स्थापना भएको लक्ष्मी माध्यमिक विद्यालयले उर्लाबारी नगरपालिका वडा नम्बर 1 मा रहेका विद्यार्थीहरूलाई शिक्षण गर्दै आएको छ। विशेष गरी उक्त विद्यालयमा आदिवासी, जनजाति, पिछाडिएका वर्गका विद्यार्थी, दलित तथा दैनिक ज्यालादारी गरी जीविकोपार्जन गर्ने समुदायका विद्यार्थीहरूले स्कुलमा अध्ययन गर्दै आएका छन्। उक्त कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मोहन कर्ण श्रेष्ठ, स्कुलका सह प्रधानाध्यापक दिल्लीराम रिजाल, शिक्षक तथा अभिभावकहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको सम्पूर्ण व्यवस्थापन 100 प्लस न्युजकी सञ्चालिका सम्झना राईले गर्नुभएको थियो। कार्यक्रम व्यवस्थापन तथा सञ्चालन गर्दै राईले स्कुलका विद्यार्थीहरूलाई निरन्तर शिक्षामा अघि बढ्न तथा उज्जवल भविष्य निर्माण गर्न शुभकामना दिनुभएको थियो।
विभिन्न किसिमका स्कुलमा चाहिँ जुन सरकारी स्कुलमा र निम्न अवस्था भएका विद्यार्थीहरूको लागि हामीले विभिन्न ठाउँमा विभिन्न किसिमको मौसम अनुसारको विन्टर सिजनमा हामीले ज्याकेटहरू र स्वेटरहरू वितरण गर्दै आएका छौँ र यस्तै समर सिजनमा चाहिँ हामीले यसरी स्कुले ब्याग नभएका विद्यार्थीहरूको लागि स्कुले ब्यागहरू तयार पारेर वितरण गर्दैछौँ। र वितरण गर्ने क्रममा यति बेला हामी उर्लाबारी 1 लक्ष्मी झारमा अवस्थित श्री लक्ष्मी माध्यमिक विद्यालयमा अध्ययन गर्ने नर्सरी कक्षादेखि कक्षा 10 सम्मको विद्यार्थीहरू 250 जनालाई चाहिँ आज हामीले यो ब्याग वितरण कार्यक्रम राखेका छौँ र कक्षा 3 देखि माथिलाई चाहिँ हामीले यो किसिममा ब्याग तयार गरेका छौँ भने पिजीहरू र कक्षा 1हरूमा चाहिँ हामीले यस्ता किसिमको कक्षा 3 सम्म नर्सरीदेखि कक्षा 3 सम्म चाहिँ हामीले यो किसिमको ब्यागहरू तयार पारेका छौँ। र यति धेरै 250 जना भनेको थोरै विद्यार्थी होइन र यति धेरै विद्यार्थीलाई चाहिँ डोनेसन कसले गर्दै हुनुहुन्छ भनेर चाहिँ पक्कै पनि तपाईँ अनि हाम्रो मनमा खुल्दुली हुन्छ होइन। र मान्छेले धर्म अनि कर्म कमाउनको लागि मठ मन्दिर गइरहनु पर्दैन र मान्छेले कतिपय साँच्चै मान्छेले चाहिँ असल सेवा समाजसेवा गर्नेले चाहिँ नाम पनि खुलाउन चाहनुहुन्न। र दुई व्यक्ति हुनुहुन्छ, एकजना हङकङबाट हुनुहुन्छ र उहाँकोले दुवैजना चाहिँ नाम नखुलाइदिनु भन्नुभएको छ। र हामी पर्सनल रूपमा यहाँको प्रिन्सिपल, व्यवस्थापन समिति ज्यूहरूलाई चाहिँ हामी उहाँको फोटोहरू देखाउनेछौँ, उहाँहरूको नामहरू भन्नेछौँ। र एकजना अमेरिकाबाट हुनुहुन्छ र दुईजनाले गरेर हङकङ र अमेरिकाबाट यति बेला यहाँका विद्यार्थीहरूको लागि जुन मैले एउटा भिडियो सामग्री बनाएकै थिएँ, च्यातिएको लुगा लगाएर आउनुपर्ने बाध्यता, च्यातिएको झोला 20 ठाउँभन्दा बेसी सेतो कालो ब्यागमा चाहिँ सेतो धागोले सिलाएर जहीँ तहीँ च्यातिएको बोकेर आउन बाध्य भएका ती विद्यार्थीहरूको अवस्था देखिसकेपछि उहाँहरूले हामीले सहयोग गर्नुपर्छ, हाम्रो बाला पनि त्यसरी नै बितेको थियो र हामीले अहिले हामी सक्षम छौँ र हामीले ती बच्चाहरूलाई चाहिँ केही मात्रामा भए पनि सहयोग गर्नुपर्छ है भन्ने धारणा उहाँहरूले बोकिसकेपछि यति बेला हामीले 250 पिस ब्याग लिएर श्री लक्ष्मी माध्यमिक विद्यालयमा आएका छौँ। र अब।
कस्तो भयो? खै हेरौँ ब्याग उता फर्किनु त, उता। तिनजनै। कति क्लासमा पढ्नुहुन्छ? 8मा। ब्याग पाउनुभयो? कस्तो लाग्दैछ? राम्रो लाग्यो? नाम के हो? स्मृति तामाङ। ब्याग पाउनुभयो? कस्तो लाग्यो? खोइ ब्याग हेरौँ, उठाउनु त। राम्रो लाग्यो? बुक आँट्छ? अट्छ है? अट्दैन? कतिमा पढ्नुहुन्छ? 8मा हो। नाम के हो? सहारा के? ब्याग पाउनुभयो? तपाईँको नाम? हजुर अलिक ठुलो। भूमिका दनुवा। कति क्लास हो? ब्यागमा अट्छ त बुक 10 क्लासको? अट्छ? तपाईँले पनि पाउनुभयो ब्याग? नाम के हो तपाईँको? स्मृति धिमाल। 10 क्लास हो। बुक अट्छ ब्यागमा? ल 10 क्लासको। खोइ यहाँ बिचमा छैन त नि। ब्याग पाउनुभयो? कस्तो लाग्दैछ?
राम्रो।
बुक अट्छ त?
अट्दैन होला।
अट्दैन? कतिवटा बुक हुन्छ?
7वटा।
7वटा अट्छ नि बुक।
होइन, कपी पनि
कति क्लास? 10 क्लास हो? एक्जाम हुँदैछ? कतिको खुसी लाग्यो त? पहिला ब्याग बोक्नुहुन्थ्यो कि हुन्थेन? ल ठिक छ त्यसो भए।
काका स्वागत छ, नमस्कार।
धन्यवाद।
तपाईँ चाहिँ
मेरो तर्फबाट पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद, शुभकामना। मेरो घर यहाँ तलतिर पर्छ। मेरो नाम मोहन कर्ण श्रेष्ठ, यसै विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष, 74 सालको जनप्रतिनिधि वडा सदस्य पनि। यो जति पनि संरचना चाहिँ 74देखि यतै बनेको भन्दा पनि त्यस्तो अप्ठ्यारो छैन है। व्यवस्थापनमा हाम्रो जति पनि यो सहयोग आइरहेछ, मैले चाहिँ यहाँ धेरै धन्यवाद दिनुपर्ने चाहिँ हाम्रै सम्झना बहिनीलाई छ, हजुरहरूलाई पनि हो, तर हाम्रो चाहिँ उहाँसँग धेरै नजिक र पुरानो नाता भएकोले उहाँलाई चाहिँ स्पष्ट चिनियो, काम त सबै मिलेर गर्नुभएको होला। सम्झना बहिनीलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद, उहाँलाई शुभकामना छ। र त्यसै गरेर हाम्रो भाइ बहिनीलाई कपडाको व्यवस्थापन अस्ति गर्नुभएको छ, 15जनालाई खाद्यान्नको व्यवस्था, दुई दुई जोड कपडा है। त्यसै गरेर अहिले 250वटा यो चाहिँ ब्यागहरू चाहिँ सम्पन्न गर्नुभएको छ, यहाँ दिलाइदिनु भएको छ। त्यो दिलाउने काम चाहिँ सज्जीकरण काम गर्ने काम चाहिँ हजुरहरूले भएकोले पहिलो धन्यवाद तपाईँहरूलाई। र देश विदेशमा रहनु भएको छ, कति दुःख गरेर उहाँहरूले पसिना बगाउनु भएको छ, उहाँको हृदय चाहिँ कति ठुलो रहेछ, आकाशभन्दा ठुलो जस्तो लागेको छ मलाई। किनभनेदेखि यसरी सबै मान्छेको मन चाहिँ यति कमल र यस्तो हुन्छ जस्तो लाग्दैन थियो। अहिले यसरी फटाफट उहाँले हरेक विद्यालयमा सहयोग माग्दाखेरि सहयोग पठाइदिने राख्नु भएको छ। त्यो सहयोग दिनुहुने दाताहरू र मनकारी चाहिँ व्यक्तित्वहरूलाई यसै विद्यालयको तर्फबाट धेरै धेरै धन्यवाद, शुभकामना दिन चाहन्छु। किनभने यस्तो हातहरू जहिले तहिले फैलिरहोस्, फैलाइरहन् भन्ने खालको शुभकामना दिन चाहन्छु। अब योभन्दा धेरै के दिनु छ र? अब यस्ता दिनहरू चाहिँ जहिले तहिले ल्याउन्। यहाँको विद्यालय भनेको चाहिँ फेरि सेरोफेरोमा गरिबहरूको बच्चाहरू मात्रै पढ्ने भएकोले हरेक दुःखलाई चाहिँ साथ चाहिँ सम्झना बहिनी हजुरहरूले दिइरहेको हुनाले तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद र शुभकामना दिन चाहन्छु। धन्यवाद। नमस्कार।
नमस्कार, मेरो नाम दिल्लीराम रिजाल र म यस श्री लक्ष्मी माध्यमिक विद्यालयको सहायक प्रधानाध्यापक र हाम्रो स्कुलमा लगभग 303 जना ती विद्यार्थीहरू छन् र विद्यार्थीको पृष्ठभूमि भन्नुपर्दाखेरि विशेष गरी दलित, सीमान्तकृत, आदिवासी जनजातिहरूको सङ्ख्या बेसी भएको र यहाँ अति विपन्न वर्गहरूको रहेको, यो हाम्रो सेवा क्षेत्रभित्र अति विपन्न वर्गहरू रहनु भएको छ र विशेष गरी उहाँहरूको अभिभावकले चाहिँ दाउराहरू बेचेर दैनिक ज्यालादारी गरेर मात्रै उहाँहरूको गर्जो टर्ने अवस्थामा छ। तपाईँहरूले ब्याकग्राउन्डमा पनि पछाडि देख्न पनि सक्नुहुन्छ, हाम्रा बालबालिकाहरूको चाहिँ लुगा च्यात्तेको, कहिले लुगा सिलाएर आएको, कहिले चाहिँ आधी पेट खाना नखाइकन आएको अवस्था छ र उहाँहरूले बोकेको ब्यागको अवस्था पनि त्यस्तै खालको छ र यो अलिकति दयनीय अवस्थिति छ र त्यस्तै अवस्थितिमा पनि हामीहरूलाई चाहिँ जसले सहयोग गर्नुभएको छ, हाम्रो सञ्चारकर्मी सम्झना मार्फत यहाँ जसले सहयोग गर्नुभएको छ उहाँलाई विद्यालयको परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यस्तो सहयोगी मनहरूलाई चाहिँ सदैव यसरी नै सहयोग गर्न पुगिरहोस्, उहाँहरूको शुभ होस्, भलो होस्, राम्रो होस् भन्नको लागि म चाहन्छु। र यसरी अहिले बालबालिकालाई सहयोग गर्नु भनेको सबैभन्दा ठुलो धर्म हो। हामीले भोकालाई, गरिबलाई र हामीले विद्यार्थीहरूलाई दियौँ भनेदेखि पछि भविष्यका कर्णधारहरूलाई चाहिँ हामीले यसरी सहयोग गर्नु भनेको धेरै राम्रो काम हो। र जसले यो काम गर्नुभएको छ, जसले यो सोच ल्याउनु भएको छ, उहाँलाई विद्यालय परिवार धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छ। र आगामी दिनहरूमा पनि तपाईँहरूले हाम्रो विद्यार्थीहरूलाई, हाम्रो बालबालिकाहरूलाई विभिन्न पोसाकको नाममा, त्यस्तै ब्यागको नाममा, उनीहरूको लागि चाहिँ खाने खाजाहरूको नाममा, शैक्षिक सामग्रीहरूको नाममा, खेलकुद सामग्रीहरूको नाममा पनि सहयोग गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु। र यस्तो सहयोग गर्ने दाताहरू सबैलाई हाम्रो तर्फबाट धन्यवाद दिन चाहन्छु। र मैले अघि भनिसकेँ, हाम्रो विद्यालयमा बस्ने हाम्रो वरिपरिको सेवा क्षेत्र भनेको अति विपन्न वर्गहरू रहेको र यो दलित, गरिब, आदिवासी जनजातिहरू रहेको भएकोले गर्दाखेरि पनि उहाँहरूको आर्थिक अवस्था कमजोर भएकोले गर्दा पनि तपाईँहरूले यसरी सहयोग गरिदिनु भएको छ, हाम्रो एउटा सेवा गरिदिनु भएको छ। यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।